ल है, हामी चाहिँ अब गइरहेछौँ यताबाट, यो राम्रो बाटै जाँदैछौँ है, किनभने बेकारमा किन गर्नु भनेर, यता जङ्गलको बाटो के जानु भनेर क्या, बेकारमा राति होइन, जङ्गल सङ्गलको बाटो नजाउँ। यस गाइज, यसले के के नोटिफिकेसन देखाएर चाहिँ रिसेट गरेको। यो अफ हुनुपर्ने, अफ भएन क्या। मेरो अर्को हेलमेट धोएर राख्दैछु है, त्यसमा चाहिँ यो माइकहरू क्लिप गर्नलाई सबै गर्नलाई सजिलो छ, अनि यो क्यामेरा माउन्ट गर्न पनि राम्रो छ क्या। मैले यो यसमा चाहिँ मैले त्यो पहिलाको त्यो गोप्रो माउन्ट गर्नलाई युज गर्ने चाहिँ उयोहरू राखेको छ, त्यही भएर अलिक लामो छ क्या यो हेलमेटमा। फेरि गोप्रो माउन्ट गर्न पनि अलिकति ऊ छ, त्यति अर्कोमा जस्तो सजिलो छैन क्या। 8 त यहीँ बसिसक्यो होला गाइज, 15 मिनट जतिमा पुगिन्छ पुग्न त। ए यहाँ पनि पुरै सबै ठाउँमा अहिले चाहिँ यस्तो मन्दिरमा चाहिँ बत्तीहरू यसरी बाल्ने, के भन्ने अब यसलाई फेसन भन्ने के भन्ने, राम्रो त राम्रो देखिन्छ। We are heading towards Chunikhel है गाइस। चुनिखेलमा जात्रा हेर्न जाँदैछौँ हामी। चुनिखेल भनेको मेरो घरबाट त्यही खास 20 मिनट जतिको डिस्टेन्स हो दिउँसो गयो भने, यो बेलुका त्यही हो मैले भनिहालेँ, बाइक कुदाउनु जाऊ लाग्छ, त्यही भएर नत्र 20 मिनटमा मजाले 20 मिनटको डिस्टेन्समा पुग्ने ठाउँ छ है। 20 मिनटको राइडमा पुग्ने ठाउँ छ भनेको 20 मिनटको डिस्टेन्स भन्न थालेछ। यो मान्छेले साइड लाइट बाल्यो गाइज, चिसो छ गाइज। ए यहाँ पनि के हो, यता पनि जात्रा छ क्या हो, हेर्नु न क्या बवाल बनाएर रहेछन्। सही हो गाइज, सही हो। ओ एमसी कडा बनायो नि त यार, कस्तो कानमा चिसो पस्यो यार यो भाइजर खोलेपछि। यो चाहिँ अति झिलिमिली बनाएछन् क्या, कि त एउटै कलरको हालिदिनु पर्थ्यो। उता माथि उबाट मिल्छ, यता माथिबाट जाने त चुनिखेल।
उताबाट मिल्छ?
ए धरमपुर भने, धरमपुर भने तिमीले?
हजुर, अँ धरम
ए म त चुनिखेल भनेर चुनिखेल पो जान्ला त।
हो र, धरमपुरमा
अँ त नि, धरमपुर अब यतैबाट गइदिउँ घुमेर मिल्छ।
मिल्छ।
म त चुनीखेलतिर भने होला, चुनीखेलतिर पो जानु लागिरह। सिलन भाइले धरमपुर भनेर रहेछ गाइज है, म त चुनीखेलतिर भने होला। यता धरमपुरतिर चाहिँ भनेर चाहिँ सिलन भाइले, म त चुनीखेलतिर भनेर पुरै चुनीखेलतिर कुदेर, नत्र अघि त्यहीँबाट सुइटा चढ्नुहुन्थ्यो गाइज। म कहाँ जाउँ र, यहाँ धरमपुर भन्ने एउटा ठाउँ छ है। सिलन भाइ आउँदैछ, कस्तो भएको, कहाँ गयो सिलन भाइ? Where is Silan भाइ? म त तिमीले चुनीखेल भने होला सोचिरहेँ क्या। समीपै हुन्छु झन् अझै गाढा, म कहाँ जाउँ र तिमीदेखि टाढा। यस गाइस यस, यो गाडीले झन् अगाडि जानेर दिएको, गाडी अगाडि गइदिएन, नगइदिएपछि आज चिसो चिसो छ गाइज यार। बिग मार्टले नि तल्का मजा छ गाइज यार। हजारौँ ल है गाइज, धरमपुर भनेको चाहिँ यता हो। We are heading towards Dharampur है। नत्र अघि उतैबाट आयो भए त सुइट्टै यहीँ पुगिसक्थ्यौँ। म त सिरेन भाइले कहाँ उता चुनीखेल भने होला भनेर अनि पुरै चुनीखेलतिर जानलाई एकदम तयार भएको म चाहिँ। हेर्ने करोडौँ आँखा हो तिमीदेखि टाढा। ल है गाइज, यता पनि पुरै ऊ भइरहेको रहेछ, जात्राको तयारी सयारी भइरहेको रहेछ है। यता पनि रुखमातिर गरेर रहेछ मान्छेहरू जात्रा हेर्न आयो भने सबैजना। ल we are almost there है। ए यो धरमपुर भनेको यता पनि फुटसल ग्राउन्ड साउन्ड बनाएर रहेछन्। आम्बो पुरै उ भइरहेछ क्या। आमा सही बनाएर रहेछ मन्दिरहरू यार, कडा छ। त्यो जात्रा सब ठाउँमा चलेको अहिले। बाइक चाहिँ यति कति राख्नुपर्छ यसलाई।
थोरै है आमा, थोरै है आमा, अलि थोरै उता सर्दिनु न है। हस्, पुरै प्रोग्राम भइरहेछ है, अफ गरिदिउँ। ल है गाइज, this is Dharampur है। अनि हामी चाहिँ यहाँ जात्रा हेर्न भनेर आएको। म त चुनीखेलमा भनेर होला सिलन भाइले भनेर चुनीखेल जान लाग्थेँ। यो चाहिँ खतरा बनाएछ, पानी कलर सलर गरेको कि तल तल ब्लू गरेछ, कलर गरेर रहेछ यिनीहरू। अनि यता आयौँ हामी एकछिन यसो चुनीखेलतिर जानु पर्ला। यहाँ त कुटुम्बको कन्सर्ट भइरहेछ, मलाई कुटुम्बको कन्सर्ट चाहिँ हेर्नु मन लाग्दैन। एकदम पुरानो खालको बस्ती छ यहाँ, तर अहिले सानो छ बस्तीहरू। ए यहाँ पनि भैरव रहेछ त, भैरव रहेछ यहाँ पनि। ए भर्खर तयारी हुँदो रहेछ यहाँ। श्री गणेश नौले नै भन्दो रहेछ, नौलिन,
उनीहरू आउँछ, बाजा बजाउँछ, उनीहरूले।
यो पनि नौलिन भन्दो रहेछ। ए
अनि त्यहाँबाट उठाएर उता जान्छ, त्यहाँ फेरि
सबै गाउँ घुमाउँछ। अनि गाउँ घुमाइसकेपछि बेलुका ल्याएर यहाँ बास
गाउँ घुमाउनु पर्छ। अनि त्यहाँबाट सिन्दुर जात्रा गर्छ, त्यहाँबाट सिन्दुर जात्रा गरेर यहाँ डठुगामा अघि आउँदाखेरि त्यहाँ पनि सिन्दुर जात्रा हुन्छ भोलि।
ए ए ए ए
भव्य नै हुन्छ।
भव्य हुन्छ, रमाइलो हुन्छ।
भोलि रमाइलो हुन्छ, भव्य नै हुन्छ।
सही हो सही हो।
अनि पर्सि चाहिँ
आज हाम्रो
यहाँ
नि यहाँ फेरि सिन्दुर जात्रा हुन्छ।
6 बजे, 6 बजे, 6:30 बजीतिर, 7 बजीतिर यहाँ सिन्दुर जात्रा हुन्छ।
भोलि त्यहाँ यता सिन्धु जात्रा चाहिँ कतिखेर हुन्छ? डठु गाउँमा चाहिँ कतिखेर हुन्छ भोलि?
अनि भोलि बेलुका मात्रै आउँछ यहाँ।
ए होइन, उता डठु गाउँमा चाहिँ कति बजी हुन्छ?
हजुर,
डठु गाउँतिर चाहिँ दिउँसै हुन्छ?
भोलि 3-4 बजीतिर हुन्छ,
डरगाउँतिर त्यो यही 4 बजी।
ए सही हो ल।
3-4 बजीतिर त यहीँ मात्रै अलिक ढिलो आउँछ।
ए ए ल है, यो पनि नौलिन भद्रकाली हो अरे। उता उको भद्रकालीको चाहिँ के भन्छ, यता हाम्रो उको भद्रकाली छ नि, त्यसको दिदीबहिनी हो अरे कि यो। अनि त्यहाँबाट उता चुनीखेलको, चुनीखेलमा पनि नौलिन भद्रकाली नै हो क्या।
हजुर
चुनीखेलमा पनि नौलिन भद्रकाली नै हो। यहाँ पनि त्यही त, यहाँ पनि नौलिन भद्रकाली नै भने दिदीबहिनीहरू हो कि यहाँको। अनि त्यस त्यहाँबाट हाम्रो त्यो उको भद्रकाली छ नि त्यहाँ शहीद गेट साइडको, त्यो दिदीबहिनीहरू क्या सबै।
भ्लग
सिलन भाइलाई जात्रा हेर्न बोलाएको भाइहरू चाहिँ यिनीहरू अरे है।
Thank you है इन्भिटेसनको लागि। कति बजीसम्म हुन्छ आज जात्रा?
अब आज 1 कि 2 बजे।
ओ सही हो सही हो ल।
अनि यो रथ चाहिँ कतिखेर उठाउँछ?
हिजै उठाएको।
आज चाहिँ
आज उठाउँछ।
आज पनि उठाउँछ?
आज 9:30 10 बजे उठाउँछ अरे।
कहाँ लान्छ?
अब मन्दिरमा उता उतातिर होइन, खड्का भद्रकाली।
आजै लान्छ? ए
5 दिनसम्म हुन्छ, अब 4 दिन।
म नि भ्लगर हो नि, भ्लगर दाइ
सही हो सही हो। म अलिअलि भ्लग गर्छु।
हाई भनिदेऊ न।
ल हाई भनिदेऊ मेरो भ्लगमा पनि।
प्रोजेक्ट ह्याप्पिनेस भन्ने च्यानल।
अनि तिमीहरू चाहिँ त्यहाँ कन्सर्ट किन हेर्न नगएको?
हजुरको च्यानल?
हजुर, मेरो च्यानल प्रोजेक्ट ह्याप्पिनेस भनेर छ, सर्च गर है।
हजुर च्यानल पो देख्ने रहेछ।
देखिन्छ नि ल, तिमी यहाँबाट पनि देखिन्छ नि, यहाँबाट पनि देखिन्छ नि, हेर त।
बिग्रिरहेछ कि गोप्रो,
भाइ फर्स्ट टाइम भ्लगमा भएर यस्तो गरेर
यत्तिकै अफ हुन्छ।
हो फर्स्ट टाइम हो।
हो त।
सही हो सही हो ल।
खोइ त भिडियोमा हेर्नु पर्यो म आफूलाई।
अब बाबुहरूको नाम भनिदेऊ त के हो?
आयन महर्जन।
आयन महर्जन। अनि बाबुको के हो? सानो बाबुको के हो? सानो बाबुको नाम के हो भनिदेऊ त।
अविरल चक्रधर।
ए चक्रधर भने पनि नेवार हो?
मेरो चाहिँ नाम श्रेयस महर्जन।
श्रेयस महर्जन। अनि बाबुको?
मेरो सोम मरसेनी।
मरसेनी। ए तिम्रो चाहिँ घर कता हो?
अनि अघि मलाई कमेन्ट गरेर बोलाउने चाहिँ को?
म
ल यहाँ
कडा कडा, मैले पनि देखिरहेको थिएँ जात्रा हेर्न आउने होइन भनेर त्यहाँ टेक्स्ट उ गरिरहेको थिएँ।
ल हाम्रो भाइहरूसँग भेट भएको छ आज सबैजना।
सही हो ल। ल है गाइस, हामी चाहिँ यहाँ एक्सन भिडियो बनाउने भने सिलन भाइले कस्तो आउँदो रहेछ।
खतरा होइन ऊ दाजुको खतरा हो नि। यहाँ चाहिँ मजाले आउँदो रहेछ। ओहो ल नानाको सही छ त।
एउटा गीत छ त मलाई आउँदैन। यो राक्षस हो कि
राक्षस हो, राक्षस हो कि राक्षस नि हो?
भाँचेर लगाइदिएको।
सही हो।
को चाहिँ नाम के होला?
Project happiness.
Project happiness. ल
ल प्रोजेक्ट ह्याप्पिनेसमा स्वागत छ है त बाबुलाई।
म त ल्याएको छु नि।
सही हो ल गाई चाहिँ बबाल छ। मेरो 1.4K छ बाबु। ल यहाँ सिलन भाइको फेरि सानो बाबु नानीहरूसँग इन्टरेक्सन भइरहेछ है।
फेरि यता आउनु ल।
अहिलेका बच्चाहरू धेरै त्यो हुन्छन् है,
आमामा
लग्छ
पर्सनल फोन छ।
रमाइलो हुन्छ, रमाइलो ठाउँ रहेछ। सक्क बेलुकातिर एकछिन यता बस्दाखेरि। ल हामी फेरि फर्केर आउँछौँ है। ल एकछिन हामी यता यसो उतिर बस्छौँ, अब कन्सर्ट भइरहेछ त्यहाँ, यता बसेर त्यहाँबाट निस्किन्छौँ है त। मैले माइक यहाँ तल क्लिप गरेको छु, कस्तो आउँछ थाहा छैन है त। ला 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 ल है हामी अब एकछिन चुनिखेल जाने भन्ने कार्यक्रम बन्यो है। चुनिखेलमा पनि जात्रा चलिरहेको क्या, एकछिन लगाएँ कि लगाएन। जात्रा चाहिँ अब यहाँ एउटा रथ हुँदो रहेछ नौलिन भद्रकाली, अनि यहाँबाट चाहिँ उता सब ठाउँमा घुमाउने हो अरे क्या। यो पनि मन्दिरै रहेछ, यहाँ पनि भोलि चाहिँ यहाँ चाहिँ सिन्दुर जात्रा गर्छन् रे है। यताबाट आउँछ ल सही। अहिले जात्राको लागि चाहिँ बवाल बनाएर रहेछ है। चिल छ चिल। टोखाको ए टोखा भन्न आएछ, नेवारहरूको जात्रा सब ठाउँमा हुन्छ क्या। ए यहाँ के भइरहेछ? Drink and drive, drink and ride चाहिँ नगरिदिनु होला है। अब जात्रा सात्रा छ भनेर मान्छेको चाहिँ के हुन्छ भने आफूलाई रमाइलो दिने होइन तरिका धेरै हुन्छ क्या। अनि कसै कसैले चाहिँ ए कुरो यस्तो रहेछ नि त, यहाँबाट आउनु मिल्ने रहेछ, त्यही भएर यता किन यस्तो गरेर छैन, त्यही यता खत्री गाउँतिर नि ल्याउँछन् भन्दा थियो, भोलि खत्री गाउँतिर ल्याउँछ अरे, त्यही भएर पो यहाँ यस्तो फेरि किन गरेर रहेछन् भनेको त्यही जात्राको लागि रहेछ गाइस। हामी उताबाट त्यस्तो घुमेर हिँड्यौँ, यताबाट गयो भने छुट्टै त्यहाँ पुग्ने रहेछ कि।
ल है गाइस, रमाइलो भइरहेछ। अनि मैले के भन्दै थिएँ भने मान्छेहरूले चाहिँ आफूलाई चाहिँ रमाइलो फिल गराउनलाई चाहिँ होइन छुट्टै धेरै प्रकारको कामहरू गर्छ नि। कसैले हामी जस्तो अब राइट साइड हिँड्छौँ, राइट साइड हिँड्दाखेरि पनि हामीलाई अब कति एड्रिनालिन रस आमा कस्तो रमाइलो फिल हुन्छ नि। एक दिन राइड गएपछि पुरै एक हप्ता पुरै रिचार्ज भए जस्तो फिल हुन्छ क्या। अनि त्यहाँबाट त्यस्तै अब कसैको चाहिँ अब अलिकति अब ड्रिङ्क स्रिङ्क गर्ने होइन, त्यो टाइपको पनि हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको ड्रिङ्क गर्नु चाहिँ नराम्रो चाहिँ म भन्दिनँ। ड्रिङ्कलाई चाहिँ तपाईँले लिमिटमा क्या, सबैभन्दा ड्रिङ्किङ ह्याबिटको चाहिँ सबैभन्दा नराम्रो पार्ट भनेको चाहिँ अनकन्ट्रोल ड्रिङ्किङ क्या। ड्रिङ्किङमा कन्ट्रोलै छैन क्या, ए खाइदियो टन्न खाइदियो अनि आफूलाई होसै छैन क्या, मैले के बोलेँ मैले के गरेँ भन्ने कुरा नै थाहा नहुने गरेर ड्रिङ्क गरिदिनुहुन्छ क्या। अनि त्यो गरेपछि त तपाईँले के गर्नुभयो भन्ने नै ठेगान भएन नि त होइन। त्यही भएर अनि त्यो कुराहरू चाहिँ आफूले कन्सियसली है आफ्नो माइन्ड चाहिँ इन्टोक्सिकेट नहुने गरेर होइन ठिक्क तरिकाले खाँदाखेरि चाहिँ त्यसले पनि आफूलाई रमाइलो दिन्छ है। तर त्यो अनकन्ट्रोल तरिकाले खाइयो भने चाहिँ अब जे पनि हुनसक्छ क्या। अब भनौँ न, म खाइरहेको छु, टन्नै खाइरहेको छु, अब मैले कोही अरूसँग त्यत्तिकै हावातालमा निहुँ खोजिदिएँ भने त्यहाँ झगडा सगडा पर्ने कुरा भयो होइन। अब त्यो हुनाले अनि त्यस जे पनि हुनसक्छ भनेपछि बुझ्नु न तपाईँले मिलाएर होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ड्रिङ्किङ चाहिँ है सक्नुहुन्छ भने चाहिँ ड्रिङ्किङ ह्याबिटै तपाईँले छोडिदिनु होइन। सक्नुहुन्न भने चाहिँ एटलिस्ट कन्ट्रोल्ड ड्रिङ्किङ भन्छ है गाइस, कन्ट्रोल्ड। ए के हो स्कुटरवाला त मान्छेहरू नेपालमा। राइड पनि त्यस्तै हो है, तपाईँको राइड जस्तै हो क्या। राइड पनि तपाईँले कुदिया छ, बाइक कुदिया छ भनेर अनकन्ट्रोल तरिकाले बेसकन कुदाउनु भयो भने त एक्सिडेन्ट हुने सम्भावना भयो नि त। तर आफूलाई मेरो बाइकको ब्रेकिङ कस्तो छ, मेरो बाइकको स्पिड कस्तो छ होइन, त्यो सबै कुराहरू याद गरेर मजाले आनन्दले चढ्यो भने पो आनन्द दिने हो त्यसले होइन। अब अनकन्ट्रोल तरिकाले मर्ने गरेर कुदाएको छ, मेरो बाइक त खतरा कुद्छ भनेर होइन, अनि पछि ब्रेक लाउने टाइममा ब्रेक लाउनु नसकेर अनि त्यहाँबाट एक्सिडेन्ट भइरहेको हुन्छ होइन। त्यस्तो कुरा, त्यस्तो विषयहरू चाहिँ यस्तो यस्तो विषयहरू हामीले बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने ए मलाई यो मान्छेलाई मात्र थाहा जस्तो भनेर भनिरहेको हुन्छ। तर सानो सानो कुराहरू हामीले त्यो लाइफमा चाहिँ इम्प्लिमेन्ट चाहिँ गरेर आउँदैनौँ क्या। यो कुरा सुन्दाखेरि यस्तो नर्मल लाग्छ, सबैलाई थाहा छ त यार, बाइक भनेको ठिक्कको स्पिडमा कुदाउनुपर्छ भन्ने थाहा छ, ड्रिङ्क पनि लिमिटमा खानुपर्छ भन्ने थाहा छ, सब कुरा थाहा छ। किन यो मलाई ठुलो पल्टिरहेछ, गफ दिइरहेछ भन्ने मान्छेहरूलाई त्यस्तो हुँदो रहेछ क्या। अब मैले भन्न नि भने है, मेरो त अब युट्युबमा पनि तपाईँको वर्ल्ड रेकर्डै राख्ला जस्तो छ, सबैभन्दा कम भ्यू कसको छ भनेर होइन। त्यो भएर त्यस्तो खासै मान्छेहरूले हेर्न त हेर्दैनन् होइन, तैपनि हेर्ने मान्छेहरूले चाहिँ सोच्लान् क्या, ए मुला ए मुला जहिले अर्ती दिइरहेछ भनेर सोच्ला होइन। तर हुन्छ नि अहिलेको बाबुहरू जस्तै क्या, सानो सानो बाबुहरूले पनि त हेरेको हुन्छ नि त मेरो भिडियो होइन। अनि त्यस्तो बाबुहरूलाई त एउटा लेसनको रूपमा होइन, त्यस्तो रूपमा पनि काम गर्ला नि त। जसले चाहिँ पोजिटिभली लिनुहुन्छ उहाँहरूको लागि त काम गर्ला होइन। त्यो भएर अब भ्लग गर्ने बेला अब के बोल्ने त भन्ने पनि हुन्छ नि त। अनि त्यही भएर यसो अब दिमागमा आएको विषयहरू बोल्ने त हो है। त्यस्तो कुरालाई चाहिँ अन्यथा नलिदिनु होला है, सक्नुहुन्छ भने पोजिटिभली लिइदिनु होला, सक्नुहुन्न भने चाहिँ अब यसो स्किप गरेर हेर्नु होला है। हामी चाहिँ अहिले तपाईँको चुनीखेलतिर गइरहेछौँ, अघि पनि भने मैले। यता चाहिँ अलि अँध्यारो अँध्यारो छ, त्यहाँ अब चुनीखेल मन्दिर त्यहाँ पनि नौलिन भद्रकाली नै हो क्या, अघि पनि त्यता पनि नौलिन भद्रकाली नै हो, दिदी बहिनी हो अरे यताको नौलिन भद्रकाली, अनि धरमपुरको, अनि यहाँको, अनि उता उको छ नि सिंहदरबारतिरको, त्यो पनि सबै दिदी बहिनी हो अरे है। हामीले चाहिँ भद्रकाली भन्ने बित्तिकै त्यही काठमा तपाईँको भद्रकाली बुझ्छौँ होइन। अब यहाँबाट लाइट सुरु हुन थाल्छ गाइज है, लाइट सुरु होइन, लाइट देख्न सुरु हुन थाल्छ। Yes, as you can see है, हेर्नुहोस् त्यहाँ पुरै लाइटहरू, यहाँ त झन् बबाले लाइटिङ गरेको छ क्या, मैले भिडियो सिडियोमा देखाएको थिएँ। अब मेरो भिडियोमा हेर्नु होला गाइज है त। ला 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 ला, यहाँ पनि कन्सर्ट सन्सर्ट केही थियो आज जस्तो लाग्छ है, don't know है सक्यो कि के छ। यहाँ चाहिँ कन्सर्ट गर्नलाई ठुलै चौर छ क्या, त्यो फुटबल ग्राउन्डमा गर्छन् कन्सर्टहरू। तु आ गया नजर में। हिलो छ गाइज, हिलो छ। Okay, here starts the light है। नौलिन भद्रकाली मन्दिर यही हो है, बवाल छ मन्दिर यहाँको, बवाल छ यहाँ। त्यही त हुन्छ भाइ। हजुर ए माथिसम्म हुन्छ। केमा अड्क्यो यार ढुङ्गा त के सानो इट्टाले कस्तो गरिदिएर क्या, झन्डै पछाडितिर बाइक हेर्नु है। सही छ, कडा छ गाइस, कडा। ओइ के गर्छन् केटाहरू यार, बवाल रमाइलो भइरहेछ यता पनि, सही छ। कन्सर्ट आज छैन रहेछ, हिजो थियो कि। यहीँसम्म हो सिलन, यहीँसम्म हो लाइट, लाइट यहीँसम्म हो।
यहीँबाट फर्किनु भाइ, पोखरा
हुन्छ, बवाल छ लाइट, बवाल छ है गाइस, बवाल छ। यहाँ बसेर एउटा ड्रोन सट हानिदिउँ सिलन, यहाँ बसेर एउटा ड्रोन सट हानिदिउँ। तर त्यहाँ मन्दिर छेक्छ होला, अलिक तल बस्नुपर्छ होला सिलन, अलिक तल बस्नुपर्छ होला, अलिक तल बस्नुपर्छ होला, बिचतिर बस्नुपर्छ होला। ल है गाइस, एउटा ड्रोन सट हान्छौँ यहाँ। यहाँ बस्यो भने दुवैतिर भ्याउँछ क्या, त्यो लाइट आउने सबै ठाउँमा भ्याउँछ। ल एकछिन हामी ड्रोन सट हान्छौँ यहाँ।
यहाँ चाहिँ पुरै लाइटहरू राख्दैछन् है, बवाल छ ठाउँहरू। आउनु होला तपाईँहरू पनि है। यो के भन्छ नौलिन भद्रकाली भन्छ यहाँलाई, मन्दिरभित्र पनि। अहिले चाहिँ अब जात्रा चाहिँ राति नै हुन्छ अरे, तर यहाँ बस्नलाई यताउति गर्नलाई हुन्छ है। लास्टै ओह्रालो हुन्छ क्या हो, लास्टै ओह्रालो रहेछ यार। हजुर हुन्छ, ठिकै रहेछ। ल
ढल्किन्छ क्या फेरि?
त्यही त मेरो पनि लास्टै ढल्किने रहेछ।
छैन कि छैन?
ठिक छ के हुन्न, ल लड्दैन होला। ल यहाँ चाहिँ पुरै जात्रा सात्रा हुँदैछ, हामी एकछिन यता बस्छौँ है। हेर्ने हजारौँ है गाइस, बवाल छ ठाउँ चाहिँ, कडा फोटोग्राफी भइरहेछ यहाँ। हेर्ने हजारौँ। सिलन भाइ यहाँ पुरै भिडियोग्राफी गर्दैछ, मेरो पनि भिडियोग्राफी हुँदैछ। ईश्वर भाइ के छ भाइ, जात्रा हेर्नु आउनु भयो? हजुर अँ खाएर आएको यार, हामी त भर्खर एकछिन अगाडि आयो, एकछिन यसो डुल्छौँ है भाइ। सही छ गाइस, सही छ, कडा कडा छ है गाइस, कडा छ, बवालै छ, सही हो सही हो। यहाँबाट मैले अघि यहाँबाट छिराइदिएँ नि त ड्रोन त, बवाल कडा हुने गरेर। सही हो गाइस, सही हो सही हो। ल है भद्रकाली मन्दिर चाहिँ एकदम सही, यो लाइटिङले एकदम बवाल सजिएको छ है। अब टाइम चाहिँ अलि ढिलो भयो, त्यही भएर हामी चाहिँ निस्किन लाग्छौँ। निस्केकै घरबाट 7:45 बजीतिर निस्क्यो है। सिरन भाइले कल गरेर त्यो पनि, नत्र म निदाउने सुत्ने बेला सुत्न लगाइसकेको थिएँ। ठिकै छ, नो वरिज है, घर पुगिहालिन्छ 20 मिनट जतिमा, त्यही भएर केही टेन्सन छैन। यो बाइक घुमाउनु सुमाउनु चाहिँ लास्टै सजिलो क्या, त्यो चाहिँ ठिक लाग्यो। ल नवीन भद्रकाली मन्दिरलाई बाई गरौँ है, नवीन भद्रकाली मन्दिरलाई बाई गरौँ। सिलन जाउँ, सही हो। ल हेरियो एकछिन है, बसियो, मजाको रहेछ। ओके, सब ठाउँमा जात्रै जात्रा है नेवारहरूको। एउटा हिसाबले अब कस्तो हुन्छ भने मैले सुनेअनुसार चाहिँ तपाईँको नेवारहरूले चाहिँ पहिला दसैँ मनाउँदैन थियो अरे क्या, नेवारहरूको चाहिँ नख नै हो क्या, नख भन्छ हाम्रो यो जात्रालाई होइन। अनि अहिले पनि तपाईँले देख्नुभयो भने भक्तपुरमा अनि कति ठाउँमा ठिमीमा भयो, कतिमा नेवारहरूले चाहिँ अहिले पनि तपाईँको दसैँमा जमरा समरा राख्ने यताउति केही पनि गर्दैन क्या, दसैँ खासै मनाउँदैनन्।
अनि हाम्रोतिर चाहिँ अहिले अब सबै दसैँ ससैँ पनि मनाउँछौँ हामी होइन, जात्रादेखि लिएर सबै मनाउँछौँ नि हामी चाहिँ। नत्र नेवारहरूको चाहिँ मेन भनेको चाहिँ नखःहरू नै हो क्या, जात्राहरू मनाउँदैन थियौँ हामीले। तर ठिक छ है, सबै कुरा मनाउनुपर्छ। यो जात्रा चाहिँ अब पोजिटिभ पार्ट एउटा चाहिँ अब तपाईँको हामीले चाहिँ हाम्रो संस्कृति हुन्छ नि, पहिल्यैदेखि चलिआएको संस्कृतिहरू चाहिँ जोगाइरहेछौँ भन्ने हिसाबले हो होइन। अनि तपाईँको अब हुन्छ नि जात्राको बहानामा चाहिँ अब कहाँ कहाँ टाढा भएर आफन्तहरू चाहिँ भेट हुन्छ होइन, आउनुहुन्छ जात्रा हेर्नलाई भनेर हामीले बोलाउँछौँ होइन। त्यो हिसाबले चाहिँ ठिक हो। नत्र चाहिँ कस्तो छ भने अहिलेको टाइममा चाहिँ के छ भने ल यहाँ नौलिन भद्रकाली जात्रा पनि सायद 3 दिन 4 दिन हुन्छ होला क्या। अनि 4 दिनमा चाहिँ मैले यसो देखेको होइन, अब तपाईँको धेरै मान्छे कम्ता हुन्छ नि यहाँ, अब लगभग 10,000 जतिजना मान्छेहरू होइन त्यही जात्रा मनाउनलाई भनेर त्यही जात्रामै व्यस्त हुनुहुन्छ क्या। अनि त्यो भनेको चाहिँ लगभग तपाईँको एउटा हिसाबले टाइम वेस्ट होइन त, 10,000 जना मान्छेको 4 दिन टाइम वेस्ट हुनु भनेको धेरै उ हो क्या। अब बिस्तारै बिस्तारै त्यही भएर त्यो जात्रामा, तर जात्रामा भिड हुन्छ क्या। अहिले झन् पहिला नेवारले मात्रै हेर्ने जात्रा अहिले अब सबैले हेर्न आउँछन्, यस्तो लाइट साइट भएको हुनाले त्यो फोटोसोटो खिच्नलाई यताउति गर्नलाई पनि आइरहेको हुन्छ नि त। त्यो हो है, ठिकै हो है, हाम्रो संस्कृति जोगिराख। अब पछि पछि यस्तै हुँदै गएपछि पुरै भिडभाड हुन थाल्यो भने झन् अब त्यो जात्रा कसरी मनाउँछन् होइन। अहिले नै अब त्यहाँ पुरै अब गाडी साडी आउने बेला त अर्को अल्टरनेटिभ बाटो पनि त्यति खासै छैन क्या यहाँ, तलबाट त एउटा बाटो त बनाएको छन् बनाउन चाहिँ। त्यस्तो त्यस्तो कुराहरूले पछि जात्रा मनाउन नि अलिक गाह्रो गाह्रो हुँदै जान्छ है, इकोनोमिकल हिसाबले पनि होइन। अब त्यो गुठीसुठी हुन्छ, गुठीको मान्छे अलिक कम्ता खटिनुपर्छ, आमामा हो देउता बोक्ने मान्छे खोज्नु पऱ्यो, त्यसपछि उनीहरूलाई भोज खुवाउनु पऱ्यो, अनेक हुन्छ क्या। जात्रा भनेको लास्टै नै त्यो झन्झटिलो कुरा हो क्या खास भन्ने हो भने। तपाईँको सुरुदेखि अब त्यो भनौँ न खत बनाउनेदेखि लिएर तपाईँको अब त्यो खत बोक्नलाई बाँस खोज्नु पऱ्यो, बाँस तयार गर्नु पऱ्यो, त्यसपछि बाँस तयार गरेपछि फेरि तपाईँ जात्राको लागि सबै त्यो सजावटको कुराहरू हुन्छ होइन, रथ सजावटको कुरा हुन्छ। त्यसपछि त्यहाँबाट फेरि अब रथ बोक्ने दिनमा रथ बोक्ने मान्छेहरू खोज्नलाई तनाव हुन्छ होइन। कहिलेकाहीँ त रथ बोक्ने मान्छे नपाउने रहेछ क्या। पहिला पहिला त्यस्तो हुन्थ्यो। हामी त पुरै एकचोटि टोखाको जात्रामा है जात्रा हेर्न गएको 3 जना साथीहरू, अनि हाम्रो अङ्कल एकजना अङ्कल हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो गुठी, त्यो मन्दिर एउटा मन्दिरको गुठी छ क्या। अनि उहाँले हामीलाई देख्नुभयो, ल ल ल सेना यहाँ जात्रा देउता उठाउने टाइम भइसक्यो, देउता बोक्ने मान्छे भएन, ल ल बोक बोक भनेर भने है। अब अङ्कलले भनेपछि अब कसरी नाइ भन्ने, अनि 3 जना साथीहरूलाई ल ल बोकौँ केटा हो भनेर भने, ल बोकौँ न त भने। अनि त्यो पनि ठ्याक्क 4 गतेको दिन क्या, 4 गतेको दिन चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ जात्रा गर्ने अनि रथ भित्र्याउने हुन्छ क्या। त्यो दिन चाहिँ पुरै त्यो नगर परिक्रमा गरेर होइन, अनि पुरै त्यो गुठीको त्यो जस्तै रथ राख्ने, रथ देउता राख्ने हुन्छ क्या, देउता राख्ने घर हुन्छ, त्यो घरसम्म पुऱ्याउनु पर्ने रहेछ। अनि त्यसपछि त्यहाँबाट पुरै है बोक्दा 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 त तेरि केटाहरू सब अरू चाहिँ छ्याङस्याङ खाने होइन, ह्यान त्यान गर्ने, छ्याङस्याङ खाएपछि अलिअलि जोस आउने होला है, आफूहरू त छ्याङ पनि केही नखाने। त्यसपछि त्यहाँबाट बोकिया छ, त्यही एक दुई ठाउँमा जुस दिन्छ, जुस खायो है, पुरै मर्ने बेला भएपछि अब फेरि बिचमा छोड्नु हुँदैन भन्ने है, पुरै रथ बोक्यो हेर्नु है। रथ बोकेपछि लास्टमा अनि त्यसपछि त्यहाँबाट तपाईँको सकिएपछि घर गएर सुतियो हेर्नु। भोलिदेखि त पुरै ज्वरो सुरु, एक हप्तासम्म पुरै ज्वरो आएर यहाँ त यो काँधको छाला एउटै छैन, दुवैतिरको काँधको छाला एउटा पनि छैन, सबै खुइल्या छ है। मान्छेहरूले चाहिँ पुरै त्यो अलि बोकिरहेको बानी भए मान्छेहरूले चाहिँ के गर्दो रहेछन् भने टाइम टाइममा यसो आफ्नो काँध छल्दो रहेछन् क्या, काँध छल्ने अरूलाई बोक्न लाउने, अनि फेरि आफूलाई अलिकति उ भए जस्तो भएपछि फेरि आफूले अलिअलि बोक्ने होइन, त्यस्तो गरेर पुरै काँध छल्दै बोक्दो रहेछन्। हामीलाई त न काँध छल्ने भने थाहा छ न के थाहा छ, ए जति बेर बोकियो टाइमभरि बोक्या बोकै बोक्या बोकै भए। त्यसपछि त अनि गइयो, एक हप्ता पुरै ज्वरो आएको मलाई। ज्वरो आएपछि अनि पछि अनि त्यसपछि चाहिँ अनि गरियो। अनि मम्मीले त अबदेखि कहिले पनि रथ नबोक, यस्तो बिरामी पर्ने गरेर भनेर गाली गर्नुभयो मम्मीले। ल हेर्नुहोस्, यस्तो नगर्नुहोस् भनेको हेर्नु न, ल झ्याप भएर पुरै हिँडे। यस्तो खानुपर्छ, मैले त्यही भनेर चाहिँ खानुपर्छ, तर तपाईँको त्यस्तो कन्ट्रोलै नहुने गरेर दिमाग, आफ्नो दिमागले कामै नगर्ने गरेर नगर्नु होला है। सब कुरा गर्नुपर्छ है, तर त्यो गर्दाखेरि चाहिँ आफ्नो त्यो उमा हुन्छ नि, आफ्नो इमेजमा आँच, आफ्नो त्यो सेल्फ रेस्पेक्टमा आँच आउने गरेर क्या। अब यो मान्छेलाई भोलि कसैले देख्यो भने त कस्तो लाज हुन्न, तर यस्तो मान्छेलाई लाज पनि हुन्न फेरि, अब भोलि त्यो आजको बिर्सिहाल्छन् होइन, वास्तै हुन्न क्या। त्यस्तो लाइफ पनि ठिक रहेछ क्या। हामीलाई त केही भइहाल्यो भने ओहो त्यही कुराले पुरै उ गर्छ नि त है। वडा नम्बर 6 रहेछ यो। लगाइ चाहिँ अब सिलोन भाइको घरतिरबाट हामी उता निस्किनु पर्ला है। हजारौँ आजलाई यति गर्छ है त। अब अँध्यारो अँध्यारो पनि हुन्छ, अँध्यारो भन्नाले यता लाइटिङ छ, उता लाइट पनि हुँदैन है। त्यही भएर सी you next time है त गाइज। नौलिन भद्रकालीको जात्रा हेर्न जानु होला, यता धरमपुरतिर पनि जात्रा हेर्न आउनु होला है। खत्री गाउँतिर जात्रा भोलि हुन्छ अरे, हेर्न आउनु होला है, रमाइलो गर्नु होला। अनि स्टे सेफ है, अलि रेस्पोन्सिबल, स्टे रेस्पोन्सिबल है। जे काम गर्दाखेरि पनि, जे कुरा गर्दाखेरि पनि आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ होइन सम्झिनु होला है। ल सी you next time है त गाइज।